Hello everyone, good afternoon, welcome and welcome back to my channel. आज चाहिँ मैले आफ्टरनुनदेखि भिडियो गर्दैछु होइन, किन मलाई आजकल म भिडियोहरू बनाउँदिनँ नि त, मलाई त्यस्तो बनाउनु मन पनि लाग्दैन हो। तर आज चाहिँ मैले लास्ट लास्ट भन्दा पनि अब बनाइराखेको आजको भिडियो चाहिँ, किनभने चाहिँ मलाई नै कस्तो लागिरहेको छ, भिडियो बनाउनु मन पनि लागेको छ, लागेको छ पनि, लागेको पनि छैन, किनकि अब कस्तो भइरहेको छ, किनकि अब हाम्रो चाहिँ अङ्किता जान्छ। यहाँनिर हेर्नु न, सबै लुगाहरू निकाल्नु थालिसक्यो, यहाँ ट्रली रेडी छ हो। कस्तो लागिरहेको छ, के गर्नु गाइस, जानै पर्छ हो। म त रुई पठाउँछु होला। यता हेर्नु त, यता हेर्नु न, सबै उसले वार्डरोबबाट डल्लै निकाल्दैछ हो। उफ, के गर्नु हौ? छ्या। मलाई चाहिँ यस्तो लाग्दैछ, भोलि नहोस्, भोलि नहोस् त्यस्तो लाग्दैछ।
नगर न त्यस्तो।
सच्ची में। तिमी साँच्चीमै जान्छौ?
जानु त मन छैन, तर के गर्नु, जानै पर्यो। परिस्थितिले मान्छेलाई।
यत्तिको उयो त म मेरो बुढा जाँदा पनि हुँदिनँ हौ। साँच्ची भनेको। यो चाहिँ नानी सुतिरहेको छ हो। भोलि त ट्याक्कै नहोस् है भोलि त। यहाँ कर्मठको बाटो पनि चुट्टोस्, अन्त यता घुमेर जाने बिरिकको बाटो पनि चुट्टोस्, यता खरसाङ भएर जाने बाटो पनि चुट्टोस्। आ जाओ अङ्किता, अङ्किता मत जाओ।
आ जाऊंगी वापस, जल्दी जल्दी।
मलाई हेर्नु। फेरि उयो पनि छैन नि त घरमा, आमाहरू पनि छैन, आमा पनि छैन, बाबा पनि छैन हो। आमा र बाबा चाहिँ हिजो अस्तिको दिनै उता जानुभएको छ आमाको माइत, किनभने त्यहाँनिर चाहिँ आमाको बाबाको बाबुको चाहिँ बर्खन्त छ, त्यही भएर जानुभएको छ, घरमा कोही छैन। अब अङ्किता पनि गयो भने म र नानी मात्रै हुन्छु हो। अङ्किता चाहिँ भोलि जाँदैछ। यो ट्रलीमा अट्छ सबै? अट्छ?
त्यो आँटेन भने उयसमा हाल्छु।
नअटोस्। केही नअटोस्, ट्रली पनि फुटोस्, डल्लै फुटोस्। जुन चाहिँ गाडीमा जान्छ त्यो गाडीहरू पनि बिग्रोस् सबै। होइन, भोलिको फ्लाइट नै क्यान्सल होस् न।
पर्सि त्यहाँ गएर उयो किन्नुपर्छ मैले। यो लगाएर जान्छु ल हौ। ल।
कुन त नि? त्यतिकै जानु न।
यो लगाएर जान्छु ल।
त्यो नलाउनु।
तर लगी चाहिँ राख्नु पऱ्यो। के लगाएर जानु?
किन जानु? के भएको? किन जानु? म यस्तो हुँदैछु, के सोच्दैछु, अब भोलि गएपछि म त बोल्नु पनि सकेको छुइनँ हौ, साँच्ची भनेको।
यो लगाएर जानु कि लगाएर जानु?
गरम हुन्छ भोलि सिलगढी। जुत्ता त नलगाइ जानु, स्यान्डल चाहिँ होइन त्यो। भोलिदेखि त अब म कहीँ निस्किँदिनँ, वकमा पनि जाँदिनँ। भिमे बडासँग गफ गर्नु पनि जाँदिनँ। त्यहाँबाट यस्तो हुन्छ, त्यहाँबाट म होइन, के हुन्छ भन्नु त, अब तपाईँ गएपछि त अब म आफ्टरनुन 12-1 बजीसम्म त बिजी हुन्छु कामले होइन, घरको कामले नै।
त्यसको बादमा तपाईँ गइसकेपछि, ए मिन्स अब तपाईँ गयो र म काममा भुलिन्छु होइन, त्यसको बादमा 12 बजी उता हुन्छ नि। के गरिबस्नु यस्तो भएको त अरू बेला पनि तपाईँ आउँथ्यो होइन, अब सधैँ त आउँदै जाँदै गर्छ होइन। अन्त के भन्छ त्यस्तो अब यति लामो चाहिँ बसेको थिएन नि त तपाईँ हो। अन्त अहिले कति महिना भइसक्यो, 2 महिना पनि 2 महिना भयो होइन, 2 महिना अलिक बेसी हुन आँट्यो होइन, अट्याचमेन्ट बेसी भयो। अरू बेला पनि यस्तै हो, आउँदै जाँदै गर्थ्यो, तर अब यस्तो खाले चाहिँ भएको थिएन नि त नि। योपालि चाहिँ बेसी नै उयो भयो, त्यही भएर मलाई उयो भइरहेको छ हौ। अहिले चाहिँ अङ्किताको लास्ट डे हो नि त, त्यही भएर अहिले सबैजना यहाँ गफ गरिरहेको छ हो। अल्छी लाग्दो अनुहार पारिरहेको छ, किनभने भोलि चाहिँ स्ट्राइक भन्दैछ, त्यही कारण अङ्किताको अनुहार अलिक झरिरहेको छ हो। त्यही हो, रात पर्न आँट्यो, लाइट पनि छैन।
गाडी लगेर आउँछु, ए, गाडी भन्नुपर्छ कसैलाई। बाँकी नभएर।
लास्ट गफ अङ्कितासँग सबको। आज लास्ट अङ्कितासँग। ए, रुतिसक्यो।
रुको छुइनँ।
मलाई आँसु आइसक्यो, कस्तो भइसक्यो छ्या। नजाऊ, नजाऊ। ए, बुढाबुढी जस्तो।
छ्या।
कस्तो लागिरहेको छ।
त्यही त।
भोलि बिहान नहोस्। 10 बजिसक्यो, हामी लाइट बन्द गरेर पनि सुतेको थिएँ होइन। फेरि मलाई आज हामी चाहिँ अहिले आमाको रुममा सुत्दैछु नि त, यहाँ नानी र म सुत्दैछु, अङ्कितालाई चाहिँ यहाँ सुताएको थिएँ नि त, छोड्नै मन लागेन। ऊ, अङ्किता! छ्या ओ भगवान्, के गर्नुपर्ने हो?
ए, मुटुमा ढुङ्गा लागेको जस्तो भइरहेको छ।
छ्या, साँच्ची भनेको भोलि बिहान नहोस् होइन। उफ, उफ। आउन त यहाँ अब एकछिन हाम्रो लास्ट गफ गरौँ।
अहिले लास्ट मोर्ला जस्तो।
मर्न होइन, म मरेको जस्तो नि अब। छ्या, के गर्नु? आउन नि यहाँ। एक्लै भएछ। अब तपाईँहरूले अङ्कुलाई देख्नु पाउँदैन कति महिना होइन, साल पनि लाग्छ होला नि। है।
आउँछु नि बिचमा त।
कहिले हो, केही थाहा छैन कहिले हो। नानी।
नानी पनि स्याड छ त अन्त।
नानी, भोलि त फुपू जानुहुन्छ। के भन्छौ तिमी फुपूलाई?
बाई बाई भन्छु।
बाई बाई भन्छौ? फुपूको माया लागेको छैन?
I miss you भन्दैनौ?
लागेको छ, रुन्छौ? त्यो पनि भोलि बिहान 6 बजी जान्छ अरे गाडी।
अनि भोलि त, हिजो त अस्ति नै जान्छु भन्दै थियो त। हिजो ब्याग यो निकाल्नु।
आँसु आयो एकछिन।
छ्या।
यतिको त म होइन, अब त्यो उयो साँच्ची यस्तो त म राहुल जाँदा पनि कहिले पनि भएको थिइनँ म। आँसु, म आँसु पुछ्दैछु, हामी छोरी साह्रै माया गर्छु फेरि। के भन्नु अब? स्पिचलेस। हम साथ साथ है। ए, मन नदुखोस् भनेर एउटाले फेरि दुईपट्टि जखममा मलम लगाइदिइहाल्छ नि त। अब त म तपाईँहरूले, अब त म घरदेखिको अघि पनि भनेँ मैले, घरदेखिको बाहिर पनि निस्किँदिनँ होला। वकमा पनि जाँदिनँ हो।
बिहान उठ्नु साह्रो पऱ्यो।
म उठाइदिइहाल्छु नि, भोलि त म छिटो उठ्नुपर्छ त्यसरी। सो गाइस, अब हामी सुतेको हो, किनकि अङ्कितालाई बिहान छिटो उठाउनुपर्छ, भोलि जान्छ। यत्तिको दिमाग खराब भइसक्यो हौ। होइन, अब फेरि यस्तो हुन्छ, तपाईँ गयो भने पनि मन भुलिने कोही हुँदैन। आमाहरू भए पनि घरमा, आमाहरू पनि छैन हो।
पर्सि आइहाल्नुहुन्छ त।
कसरी बस्नु भोलि? त्यो पनि बिहानै 6 बजी पो जान्छ अरे गाडी पनि। भोलि नै फेरि स्ट्राइक हुनु अरे। मैले त सोचेको थिएँ नि भोलि स्ट्राइक भयो भने सबै फ्लाइट साइट डल्लै क्यान्सल होस् भने, तर के गर्नु अब, टिकट काटिसकेपछि नजा भन्नु सकिँदैन।
I love you.
यहाँ न कस्तो छ।
नरुवा न, तिमी चाहिँ किन रुको? I love you भन्नु।
I love you too. नरुवा न अन्त।
आँसु आयो। ला, ला, किन लुको हौ?
नानीको पो आँसु आइसकेको छ।
किन हामी लुको देखेर आँसु आयो? नरुवा, राति त रुनु हुँदैन है। सुत तिमी त सुत। बेबी भएर त सुत्नु पो पर्छ त। भोलि फुपूलाई बिहान छिट्टो उठेर सेफ जर्नी भन्नुपर्छ ल, बिहान उठेर।
हुन्छ।
दसैँमा टिका लाउनुपर्छ नि है।
भोलि आउँछु तपाईँ।
अब तपाईँ जान्छ होइन, सोधेको सोधेको गर्छ पो त। यसमा गाडी आउँछ, फुपू आयो, अस्ति पनि आमाहरू जानुभएको थियो बेलुकाखेरि गाडी आमा आयो भन्दै भने होइन, सेम यसले त्यस्तै भन्छ अब, मलाई याद छ। जाऊ सुत कि बस्ने?
बस्ने।
अब यहाँ गुड नाइट भन्नु सबैजना।
Good night.
अब हामी सुतेको। तिमी उहाँ एक्लै सुत ल, म फुपूसँग सुत्छु ल।
हुन्छ। त्यो सब मिलाएर म एक्लै सुत्छु।
ल। तिमी चाहिँ किन रुको अन्त?
फुपूको माया लागेर।
कसको?
फुपूको माया लागेर।
फुपूको माया लाग्यो।
मिठी ल्याइदिन्छु नि ल आउँदा भोलि पर्सि।
कहिले आउँछ?
भोलि पर्सि।
ल है ल, सुतेको अब बेसी राति हुँदो बेसी तमासा पार्नु हुँदैन।
फुपू ल।
फुपू। त्यसै त अघि बिहान उठ्दा आँखा यत्रो त भएको थियो, अब फेरि अहिले खास हामी सुतिसकेको थिएँ, अङ्किता पनि उता फर्केर सुतिसकेको थियो, मलाई नै कस्तो भयो। अन्त लाइटहरू पनि बन्द गरिसकेको थिएँ, फेरि लाइट अन गरेर फेरि अङ्किता भएकोमा अब आएको। बोल्दै पछि आँसु आउँदैछ। So bye bye guys. भोलि बिहान भेटौँ होइन। ल है, बाई। अब बेसी म बोल्नु पनि सक्दिनँ।
Bye bye.
हामी त बाहिर निस्केँ सहनु नसकेर। के गर्नु, पर सम्झौँ ल। टाइम स्पेन्ड गरेको गाइस। दिउँसो त त्यत्तिकै हुन्छ हो। के गर्नु, जानुपर्छ हो।
ढुङ्गा हान्छ।
यस्तो अँध्यारो छ, हामी कहाँ गएको केही थाहा छैन, वकमा गएको होला। के हो?
भोलिदेखिको जाडो पनि हुँदैन मलाई।
भोलिदेखिको जाडो पनि हुँदैन अरे। के चाहिँ गर्नु अन्त अब? हिजो हामी निकै दिन भयो नि त वकतिर नगएको पनि। अन्त आमाहरू गएको दिनको त्योभन्दा अगाडि त हामी घुम्नु गएको थिएँ। अन्त वक यता नगएको कति भएको थियो नि त हो। भित्र बसेर बेसी फ्रस्ट्रेसन, पुरा फ्रस्ट्रेट भएको जस्तो भयो कि त्यहाँदेखि बाहिर निस्केको। हेर्नु त, कहाँ आइपुग्यो हामी हिँड्दै हिँड्दै।
आइहाल्छु म अगस्ततिर। आएर चाहिँ योपालि यहीँ बिहा गरेर बसिहाल्नु पर्छ।
अच्चै छ्या, बिहा भन्ने कुरा चाहिँ नगरे अन्त भन्यो त मैले। हर कुराको सल्युसन बिहा मात्रै हुँदैन क्या। हामी चाहिँ घर आयो फेरि हो। गाइस, 12 बजिसक्यो। अङ्किता हेर्नु यहाँ सुतेकै छैन हो। निन्द्रा पनि लाग्दैन, के गर्नु।
5 घन्टा मात्रै छ सुत्नु अब।
बत्ती आँखा बल्दैछ। अब चाहिँ पक्का सुतेको, गाडागुडु पनि गर्नु थाल्यो।
भोलि फ्लाइटमा सुत्छु नि म त।
ल सुतेको ल गाइस, अब चाहिँ पक्का हाम्रो गफ सप सबै सक्यो। अब चाहिँ
गुड नाइट।
बिहान भेटौँ, बाई। अहिले चाहिँ अङ्किता फेरि रेडी भइसक्यो होइन। हामी चाहिँ अघि उठेको थिएँ, अलिक ढिलो भयो। मैले चाहिँ घर सफा गरिबस्थेँ बिहान नै उठेर, किनकि आज चाहिँ मेरो फास्टिङ हो। त्यही कारण चाहिँ पूजा गीत सबै रेडी छ। अब म चाहिँ नुहाउनु मात्रै पर्छ होइन। अङ्किता चाहिँ रेडी भइसक्यो। अन्त म चाहिँ गाडी आएको जस्तो लाग्यो नि त, त्यही भएर हतार हतार मैले भिडियो अन गरेको, किनभने म अघि नै उठेर चाहिँ यताउता काम गर्दै थिएँ नि त हो। अङ्किता चाहिँ रेडी हुँदै थियो, गाडी आएको जस्तै लाग्यो। ला एकछिन खै विभूति लगाइदिइहाल्छु। अब पूजा पनि गर्नु नपाई मैले विभूति लगाइदिन्छु, किनभने ढिलो हुन्छ अहिले म नुहाउनु पस्यो भने। राम्रोसँग जानु, राम्रो खानुहोस् ल। च्याउ होइन होला हौ त्यो गाडी। ऊ यहाँ बाहिर निकालिराख्नु न ट्रली चाहिँ। हो रहेछ गाडी भयो।
आउँदैछ 6, अब 6 बजी भनेको थियो अङ्कलले।
यो गाडी कसको?
कसको गाडी हो?
ए म त उयो यताबाट पो आएछ भनेको। यहाँ अब वेटिङ, गाडी चाहिँ आएको होइन रहेछ। सबैजनाले हेरिरहेको छ।
आउँदैछ अरे।
होइन, म पूजा गर्नु भ्याउँछु होला हौ है, नुहाइधुवाइ गरेर।
आमा नुहाइदियो गर्नु।
फेरि नुहाउनु पस्दाखेरि आयो भने नि। मैले चाहिँ पूजाको लागि फुल पनि टिपिसकेँ हो। अन्त अङ्किताको चाहिँ अहिलेसम्म गाडी आएको छैन। त्यतिन्जेलसम्म म चाहिँ अब नुहाइधुवाइ गरेर पूजा गरिहाल्छु। गाइस, म चाहिँ नुहाइ पनि सकेँ होइन। झुकझुक हुँदै नुहाएँ, कसरी नुहाएँ नुहाएँ मलाई याद छैन। अत्तालिएर अङ्किताको गाडी आउँछ, अङ्किता जान्छ भनेर, र अङ्किता चाहिँ गाडी नै आएको छैन हो। मैले पूजा गर्नु पनि भ्याउँछ होला हौ। पूजा गर्नु फेरि अलिक टाइम लाग्छ नि त मेरो। अत्तालिँदै नुहाइनु।
एउटा डल्लै सुपारी सकिसक्यो तर गाडी आएको छैन। उर्वशी नुहाएर पनि निस्किसक्यो तर गाडी आएको छैन।
तर कसरी नुहायो, तर कसरी नुहायो केही थाहा छैन।
मेरो फोन 1देखि 100% भयो तर गाडी आएको छैन।
100 भयो भिडियो गरेको। अब अघि टिका लगाइदिएको ढिलो भयो भनेर, गाडी आयो भनेर हो। राम्रो राम्रो होस्, राम्रोसँगले काम गर्नु होइन। तिम्रो पनि भाग्यमानी।
तिमी पनि भाग्यमानी हुनु, भाग्यमानी।
गाडी आउँदैन, गाडी जानु छ खरसाङको।
यो कुन चाहिँ गाडी हो?
ए म पनि लगाएँ। जय भोलेनाथ, जय भोलेनाथ, जय भोलेनाथ। पूजा पनि सक्यो, गाडी पनि आयो हो। म नि ढक्कै भयो। अङ्कल त जानु भएन क्या हौ?
कुनी ला सामान छ हौ।
ल राम्रोसँगले उयो गर्नु। कहिले आउँछ अरे अब?
ला
म त जाँदिनँ है त्यहाँसम्म। ल
हुन यो बोक्देऊ न त।
कहाँ सक्छु त्यति चढी बोक्नु त अन्त।
15 केजी त छ भने।
आम्बो क्या गरम छ अङ्किता, हालिदिन्छ होला। सो गाइज, अङ्किता चाहिँ गइसक्यो होइन। कस्तो लाग्यो, कस्तो भयो होइन? उसको त्यो जुन चाहिँ गाडीमा जान्छ जाने भन्दै थियो, त्यो गाडीमा चाहिँ जग्गै छैन, जग्गा पनि छैन रहेछ। अनि त्यो एउटा ट्रली पनि नअट्ने, अटेन हो। अन्त त्यसको सेकेन्डमा अर्को हाम्रै गाउँको दादाको गाडी रहेछ। अन्त त्यो दादालाई भने, अन्त ऊ दादाको गाडीमा जानुभयो हो।
कस्तो नराम्रो लाग्यो हुन्छ नि। अब यत्रो उयो सँगै बसेँ होइन, कोही बात छैन, नेक्स्ट टाइम आइहाल्छ। तर पनि अब एक्लै फिल भयो मलाई चाहिँ होइन। अब बोल्नै सकिनँ। सो गाइज, यो भिडियोलाई यहाँ एन्ड गरेको। यहाँदेखिको उता म भिडियो बनाउँदिनँ। अनि आजदेखि अबको यो नेक्स्ट उता भिडियोमा तपाईँहरूले अङ्कितालाई देख्ने छैन, किनभने कतिजनाले नै पनि भन्दै थियो, तिमीहरू दुईजनालाई भिडियोमा देखिबस्छु। जो पनि अब जसले पनि होइन मेरो भिडियोहरू हेर्नुहुन्छ, उनीहरूले नै भन्नुहुँदै थियो नि त, तिमीहरूको भिडियो देखिबस्छु, देखि नै बस्छु, भिडियो आउँदैन त भन्ने खालके भन्नुहुन्छ नि त उनीहरूले पनि सबैजनाले। अन्त चाहिँ त्यति भन्छु। अब ऊ पनि आफ्नो कामको लागि नै गएको, काम गर्नै पर्यो हो। अन्त कसरी कामहरू गर्नुभयो, हात खुट्टै लागेन हौ, कस्तो भयो। ठिकै छ, अब के गर्नु, यस्तो भएर पनि भयो, आउनु भएन हो। So guys, bye bye. उहाँ हेर न गाइस।
यस्तो हातहरू चाहिँ सानो सानो, हातमा चाहिँ लाग्दैन।
गुड मर्निङ भन्दैन, उठ त। फुपू त जानु पनि भयो।
गर्दनमा लाग्छ।
गुड मर्निङ भन्दै।
Good morning. फुपू त जानुभयो।
मैले त थाहा पाइनँ भन।
मैले त थाहा पाइनँ।
बाई बाई।
फेर्ने लुगाहरू लगेको छैन, आउनु त आउँछ होला।
भन न।
बाई बाई फुपू।
हातले हो।
बाई बाई फुपू।
सेफ जर्नी भन्नु।
Safe journey.
भनिहेर्छु ल म।
आइपुग्नुभयो।
कन्ट्याक्ट नम्बर छैन है तपाईँकोमा?
मेरोमा छैन।
भनिहेर्छु। आयो भने त उयो, यो तन्किनु पनि सक्छ नि त हौ यता है।
Bye bye.
By by फुपू, आइपुग्नुभयो।
फुपू राम्रोसँगले जानुहोस् ल भन।
फुपू राम्रोसँगले जानुहोस् ल।
I love you.
I love you, फुपू।
I miss you.
I miss you.
Bye bye भन्थ्यो।
Till then, bye bye.
Till then, bye bye भन्छ, भन्छ। म त उठेँ, नुहाइ पनि सकेँ, घर पनि पुछिसकेँ, सबै काम सकेँ, पूजा पनि गरिसकेँ। तिमी त उठेन, तिमी त उठेन त। अल्छिनी भए, अल्छिनी भए, अल्छिनी भए। आम्माम, कपाल पर्दैन छु त। ल, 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 अनुहारमा लाग्नु। ल, साँच्चीमा अब चाहिँ bye bye guys.
Bye bye guys.
Bye bye Anku, safe journey. राम्रोसँगले जानु, राम्रोसँगले काम गर्नु। फेरि भेट्नेछौँ हामी। Miss you.
Miss you.
Miss you फुपू।
Miss you, फुपू.
मुसा।
फुपू.
मिस you फुपू मुसा। Bye bye.
Bye bye.